तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ प्रस्तुतिमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, पक्कै पनि आराम सकुशल रहनुभएको छ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। आजको भिडियो अति महत्त्वपूर्ण छ। 2082 साल वैशाख महिनाको 13 र 14 गते जुन दिन तपाईँले यो काम गर्नुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ। त्यति मात्रै होइन श्रद्धालु भक्तजन, तपाईँका घरमा भएका समस्या पनि 13 गते र 14 गते जय होस् टेलिभिजनको कार्यालयमा आउनुभयो भने तपाईँको समस्या 100मा 100% दूर हुन्छ। अब विषयवस्तुमा लागौँ। तपाईँलाई पितृदोष छ, घरमा सह छैन, कार्यमा विफल छ, सोचे आँटे चिताएका कुरा पुग्दैनन्, हुन खोजेका काम बिचमा आएर अवरोध र बाधा हुन्छन्, आफन्तजनमा झैझगडा पर्छ, कार्यमा झगडा हुन्छ, घरमा सह हुँदैन भने श्रद्धालु भक्तजन, त्यति मात्रै होइन, सुतेको ठाउँमा जिउमा दाग लाग्छ, टोके जस्तो हुन्छ, बिहान निलो हुन्छ, दाँत गाडेको जस्तो हुन्छ, अनि त्यति बेला जिउ झुम्म हुन्छ, भारी हुन्छ, अल्यासपन हुन्छ, राति छोप्न आउने, न्याक्न आउने, तर्साउने, निन्द्रा नलाग्ने, एकोहोरोपन हुने, टोलाउने, शरीर कमजोर हुने, गल्दै जाने, रियाटो लाग्ने, खाना मन नलाग्ने, ज्यान सुक्दै जाने, अल्यासपन हुने, नयाँ नयाँ काम गर्न जोस जाँगर नआउने, हात गोडा गल्ने, हात गोडाका मासीहरू गल्ने, कमजोर फिल हुने, टाउको दुख्ने लगायत बेलुका सुतेको बेला तपाईँको चाहिँ चिनेकै मान्छे आएर घेर्छन् अनि बिहान उठ्दाखेरि दाग हुन्छ। अब यो दाग जुन धब्बा हुन्छ, जुन दाग छ, जुन दाग तपाईँको निलो हुन्छ हैन, तिक्रामा हुन्छ, घाँटीमा हुन्छ, हातमा हुन्छ अथवा खुट्टामा हुन्छ, पैतालामा हुन्छ। बेलुका तपाईँको चाहिँ सुत्ने बेलामा जिउमा टोकेको छ, दाग छ, हरियो दाग हुन्छ हैन, मान्छेको चाहिँ दाँत जस्तो आकार देखिन्छ। यी समस्याले हामी याकुल व्याकुल भएका छौँ। तर जय होस् टेलिभिजनबाट हामी नयाँ नयाँ काम, नयाँ नयाँ रिसर्च, नयाँ नयाँ औषधि, नयाँ नयाँ बुटीको के गर्छौँ, आविष्कार गर्छौँ, जसले गर्दा हामी सबैको समस्या हल होस् भन्ने, दुखेको घाउमा मलम लगाउँ र जब आइया आथो मारेर बसेका छौँ त्यसका लागि शीतल छारी एक मात्र चौतारी जय होस् टेलिभिजन, साथमा म हरि बोहरा। अब सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीमा जुन यो समस्या छ, यो समस्याका पनि समाधान 100मा 100 भयो, दुईमा छैन। तर यसका केही नियम छन्, केही प्रक्रियाहरू छन्, केही चाहिँ तपाईँका चाहिँ नियमभित्र तपाईँ छिर्नुभयो भने समस्याको समाधान भयो। म भिडियो पुरा भन्नेछु, प्रष्टका साथ बताउनेछु। हजुर सुरुदेखि अन्तिमसम्म भिडियो नकटाइकन हेरिबक्स होला, तब तपाईँले बुझ्नुहुन्छ। बगिरहेको छ नम्बर रोक्नुहोस्, टेलिफोन गर्नुहोस्, समस्याको समाधानका लागि जय होस् टेलिभिजनमा आउनुहोस्। अब श्रद्धालु भक्तजन, यो समस्या हल गर्नका निमित्त हजुरले 13 गते बिहान 10 बजे जय होस् टेलिभिजनको कार्यालयमा आउनु पर्यो। फुल ल्याउने, अक्षता ल्याउने, धुप ल्याउने, अनि तेल छ भने सूर्यमुखी तेल ल्याउने, नभए पनि एक पाउ गाईको घिउ ल्याउने, त्यो पनि छैन भने पवित्र मन लिएर जय होस् टेलिभिजनको कार्यालयमा आउने। तर यो समस्या हल गर्नका निमित्त तपाईँ 13 गते दिनभरि पूजामा बस्ने, पैसा लाग्दैन। 14 गते आमाको मुख हेर्ने औँसी छ, यो पावन अवसरमा पितृपक्षको बेला हो। यति बेला नराम्रा चिजहरू पनि चलिरहेका हुन्छन्, नराम्रा चिजहरू पनि खेलिरहेका हुन्छन्, कुनै पनि नराम्रो चिजले पनि दुःख दिएको पनि यो बेला गरेको बेला के हुन्छ, समस्या दूर हुन्छ। जसले गर्दा 13 गते मजाले दिनभरि पूजामा बस्ने, पूजा भव्य र सभ्य रूपमा सफल गर्ने। तपाईँ बस्नुको कारण के हो? दिन दशा ग्रहको पूजा गर्नु पर्यो, त्यो नराम्रो चिज हटाउनु पर्यो, अनि 36वटा बत्ती, 108वटा बत्ती कति सकिन्छ आफ्नै हातले काटेर ल्याउने, त्यो बत्ती बालिन्छ। पितृपक्षको पावन अवसर पारेर रुद्रमती नदीमा बगाइन्छ। हो, यो बेला तपाईँ सम्मेलन हुनु पर्यो र 14 गते पनि तपाईँ आउनु पर्यो। 14 गते हामी एउटा प्लास्टिकमा प्याक गरेको बुटी हुन्छ, जसलाई त्यसलाई बाहिर 7 फन्का धागोले बाँधिन्छ। त्यसका नियम हुन्छन्, त्यसका विधि हुन्छन्, तर बेच्दाखेरि अति महँगो पर्छ, तर किन्न पनि पाइँदैन, त्यो पैसाले पनि पाइँदैन। तर हामी टेलिभिजन जय होस् टेलिभिजनको जसले भिडियो सेयर गर्छ, जो हाम्रा सदस्य हुनुहुन्छ, जसले हामीलाई माया गर्नुहुन्छ, उहाँलाई उपहार दिनेछौँ। यसले 82 सकेर 83को आमा खुवाउने औँसीसम्मको लागि काम गर्नेछ तथा त्यसका नियम हुन्छन्। नियम भनेको अर्थ 2 दिन तपाईँ पूजामा अनिवार्य सरिक हुन पर्यो। औँसीको दिन धुप धुवार गरेर यसलाई लानुभयो, घरमा लगेर आफू सुत्ने श्रेणीमा राख्ने, जहाँ टोकेको छ नानी बाबुलाई जसको त्यहाँ दाँत देखेका छन्, जहाँ दाग देखेको छ, नबोलिकन अभि मेरो यो टोकेछ नभनिकन जसले तपाईँलाई चाहिँ नबोलिकन इसाराले चाहिँ देखियो भने जब देखिन्छ ऐपछि बोलेर केही पनि भएन, तर भन्नु पर्यो कि टोकेको देख्ने बित्तिकै बोल्नु भएन, इसाराले चाहिँ टोकेको ठाउँमा ठ्याक्क लगाएर हल्का जल पानीमा राखेर पानीमा चोप्ने अनि लगेर त्यो बुटी लगाएर जहाँ टोकेको छ त्यही दाँत भएको ठाउँमा धब्बा भएको ठाउँमा 2 मिनट या 1 मिनट राखिदिने। त्यति गरिसकेपछि जो शत्रु छ त्यसको ज्ञान पत्ता साफ हुन्छ, ज्ञान उड्नेछ, ज्ञानले काम गर्दैन, मन्त्रले अर्कोपल्ट जिन्दगी काम गर्दैन। र यो काम गर्नाले घरमा लागु लगन ग्रह गोचर कसैका शत्रुका नेगेटिभ कुराहरूले पनि तपाईँलाई के गर्नुभयो, जोगिनुभयो, तपाईँका हर कार्यमा उन्नति प्रगति भयो, सोचे आँटेको चिताएको कुरा पुग्यो, बोलेको कुरा सिद्ध रह्यो। यो दिन बृहत कार्यक्रम हुन्छ। जुन दिन तपाईँको औँसी रहेको छ, अगति परेका बिचमा मरेका जे जति छन् यो धरतीमा अकालमा मृत्यु भएका टपरीमा मन्सार 12 गते बेलुकादेखि हाम्रो भव्य पूजा हुन्छ। टपरीमा मन्सार अन्साई मन्साई गरेर रुद्रमती नदीमा लगेर झलमल्ल बत्ती बालेर बगाइन्छ, जुन दृश्यमा पनि तपाईँ सामु देखाउने छु। जसले गर्दा जति छन् यो धरतीमा अकालमा मरेका, घाँटीमा न्याक्ने, नबोल्ने, कम्पाउने, ढल्ने, छोप्ने, बरबराउने, एकोहोरोपन हुने 2082 साल वैशाखको 13 र 14 गतेको यो पावन अवसरमा तपाईँको परिवार नछुट्नु। विस्तृत रूपको लागि युट्युबमा गएर जय होस् टिभी सर्च गर्नुहोस्, भिडियो हेर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस्। कमेन्ट बक्समा गएर मैले त सेयर गरेँ गुरुदेव भन्नुहोस्, विशेष उपहार दिनेछौँ। कमेन्ट बक्समा गएर तपाईँलाई कस्तो भिडियो चाहियो, तपाईँले खोजेको रोजेको हजुरले चाहेको भिडियोको लागि हामी बनाउनेछौँ। तपाईँको प्रश्न हाम्रो लागि उत्तर हुनेछ। तपाईँ कमेन्ट गर्न नभुल्नुहोला। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रम भेटौँला। क्यामेराम्यानमा भगवती आचार्यज्यू, विशेष धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ।